तपाईहरुले देखिरहेको यो भिड भोज खान हिँडेको भिड हो। यो भोज कुनै उत्सवको भोज होइन। यो भोज मृत्युको 13औं दिनको भोज हो। मृत्यु भनेको त शोक हो नि। शोक मनाउने ठाउँमा मधेसमा लाखौं हजारौं हजार मान्छेहरू भोज खान आउँछन्। भोज बनाउनेहरूले पनि जति धेरै परिकारहरू खुवाउन खोजे उति नै आफूलाई समाजमा प्रतिष्ठित भएको आफूलाई भान गर्ने परम्परा अहिले पनि जिउका तिउँ छ। तर यो हजारौंको भिडमा आउने भोजमा महिलाहरूको सहभागिता हुँदैन। साथीहरू हेर्नुहोस् त, यति धेरै भोजहरू दसौँ क्विन्टल चामलहरू पाकेको छ अनि धेरै परिकारहरू खुवाउने, अस्तव्यस्त बनाउने, अनि त्यस पछाडि जति धेरै परिकारहरू बनाएर खुवाए उति आफूलाई चाहिँ आत्मसम्मान हुने, एकदमै धेरै चाहिँ मान्यता पाउने भन्ने खालको सामन्ती सोचले गर्दा हाम्रो समाज ग्रस्त छ। हेर्नुहोस् त, दहीका दही, क्विन्टलका क्विन्टल चामल, दाल भात, तरकारी, चटनीहरूको परिकारहरू बनाएका छन् मान्छेहरूलाई पत्तामा। हेर्नुहोस् त, अहिले पनि मधेसमा पत्तामा भोज खुवाउने चलनहरू बाँकी नै छ। अनि त्यस पछाडि एकातिर श्रद्धाञ्जली दिइरहने, त्यही श्रद्धाञ्जली दियो यता शोक मनाउने ठाउँमा गएर सट्ट फेरि एकदम भोजमा बस्ने भात खान। ल हेर्नुहोस्, हेर्नु त लाइन हेर्नुहोस् त, अहिले हजारौँ मान्छेहरू एकैचोटि भोज खान बसेका छन्। बोलेर कसैले नसुन्ने भइसके पछाडि माइकमा बोलेर फल्ना ठाउँमा के पुगेन त्यो पुगेन भनेर माइकिङ गरी गरिकन मान्छेहरूलाई भोज खुवाउने चलन हुन्छ मधेसमा। ल हेर्नुहोस्, मान्छेहरू यति भिड लागेर, ल हेर्नुहोस् त, माइकिङ गरेर यो ठाउँमा त्यो पुगेन, दही पुगेन, भात पुगेन, तरकारी पुगेन, चटनी पुगेन भन्ने। अनि कर्ताहरू जसको बुवा बित्नु भएको थियो उहाँहरूकै बुवा हो दाजुभाइ हुनुहुन्छ, सबै भोज खान आउनेहरूलाई चाहिँ भगवान मानेर ढोक गर्दै हिँड्नुपर्ने अरे उहाँहरूले धुपबत्ती बालेर। ल हेर्नुहोस्, अब यो कुन खालको चलन, उहाँहरूलाई नै शोक परेको छ, उहाँहरूले नै अरूलाई स्वागत गर्नुपर्ने परम्परा हाम्रो समाजमा छ। हामी बसिरहेका थियौँ हेरेर यो रमिता होइन, अनि मलाई यो कुराहरू देखेर तपाईँहरूलाई नि सेयर गर्न मन लाग्यो। अनि पछि मैले सानो भिडियो बनाएँ। हेर्नुहोस् त कति मान्छेहरू व्यस्त व्यस्त छन्। त्यसैले गर्दाखेरि हामीले यस्तो खालको सोचलाई न्यूनीकरण गर्नुपर्छ। मृत्युमा शोक गर्ने हो, शोकमा हामीले भोजभन्दा पनि शोक मनाउने हो, त्यसलाई छिटो छरितो गर्ने हो। मधेसमा एउटा चलन के छ भने नि साथीहरू, भोज खानुभन्दा अगाडि एउटा झन्डा गाड्ने चलन हुन्छ। अनि भोज खाइसकेर अनि त्यो सबैलाई सुपारी दिइसकेर खाना खाएर आधा घन्टा भइसकेको है, तैपनि मान्छेहरू उठ्न नपाउने। एउटा त्यो झन्डा गाडिसकेपछि त्यहाँका ती पण्डितहरूले चाहिँ बाबाजीहरूले त्यो झन्डालाई बेसरी उखालेपछि मात्रै बल्ल उठ्न पाउने चलन चाहिँ मधेसमा अहिले पनि कायमै छ। ल हेर्नु, अब हेर्नु मारामार छ, अब दही जाँदैछ, अब दही खाइसकेर फेरि त्यस पछाडि सुपारी बाँड्ने चलन हुन्छ। अनि सुपारी बाँडिसके पछाडि खाइसके मान्छेहरूले तैपनि फेरि यति यति भात हाल्छन्। हेर्नुहोस्, हजारौँ मान्छेहरूले खाएको भात मलाई लाग्छ फेरि अर्को हजारौँ मान्छेलाई पनि पुग्ने गरी भातहरू फालिएको हुन्छ। यो मैले देखाएको यो सबै खाएर बसिसकेको, यो उठिसकेको मान्छेहरू उठ्न तयार भएको, कति धेरै अन्न खेर गएको छ हेर्नु त। ल अब झन्डा उठ्यो, मान्छे हुरुरुरुरु उठ्यो। ल हेर्नुहोस्, अब यी ल हेर्नुहोस्, यस्तो छ साथीहरू। त्यसैले मैले भन्छु नि, परम्परा संस्कृतिमा भएका राम्रा कुराहरूलाई चाहिँ हामीले स्थापित गरेर लाने हो, नराम्रा कुराहरूलाई हामीले हटाउँदै लानुपर्छ होइन। महिलाहरू चाहिँ त्यो घरको छतमा बसेर हेरेका छन् तर भोज खान पाएका छैनन्। साथीहरू धन्यवाद, हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।